It's an AP1 presentation.
Oppo F7 25 megapixel AI powered selfie. Capture the real you.
Alright, नमस्ते, स्वागत छ। यो हो नेपालको पहिलो international franchise dance reality show Oppo Selfie Expert and Leader presents
Boogie Woogie, powered by Meru TV र स्पोन्सर्ड बाय करेन्ट तयारी चाउचाउ।
र म तपाईँको होस्ट अजय गुरुङ आज हुँदैछ एकदमै विशेष प्रस्तुति, नेपाली चलचित्र जगतका एकदमै वरिष्ठ नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठजीलाई समर्पित गर्दै।
र म दिनेश काफ्ले।
Let's welcome our judges, and we have our regular judges with us, none other than Dilip Raimajhi.
त्यसै गरी हुनुहुन्छ अत्यन्तै ब्युटिफुल प्रियङ्का कार्की।
र त्यसै गरी हामीसँग हुनुहुन्छ कविराज गहतराज। And also we have our very special guest today, guest जजमा हुनुहुन्छ आज। 3 दशकभन्दा लामो यात्रा उहाँले नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म अनुभव गरिसक्नु भएको छ र आज उहाँ हामी माझ हुनुहुन्छ नेपालको वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यू।
जोरदार तालीका साथ सम्मान गरौँ।
Well, thank you so much, judges. अब पालो हामी स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठजीको सम्झनामा पानस प्रज्वलन गर्दैछौँ र म हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरू र त्यसै गरी हाम्रो जजेसहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
हार्दिक अनुरोध छ।
सुपरस्टार जसले नेपाली चलचित्रमा डान्सको महत्त्वलाई उजागर गरे। यदि उनी हुन्थेनन् भने कस्तो हुन्थ्यो होला नेपाली चलचित्रमा नृत्य विधा। लाखौं नेपाली नृत्य प्रेमीहरूको प्रेरणाका स्रोत, सदाबहार मुस्कान र शालीन व्यक्तित्वका प्रतिमूर्ति, भुमरीदेखि सुख दुःख हुँदै कोहिनूरसम्मको यात्रामा कमाएका अनगिन्ती प्रशंसकहरूको अमूल्य माया, नेपाली चलचित्रले मात्र नभई देशले नै गुमाएको ती प्रतिभावान व्यक्ति। सलाम छ उनलाई। आफ्नो जीवनको अन्तिम क्षणसम्म नेपाली चलचित्र र नृत्यमा समर्पित भइरहे। आज हामी उनका यिनै अतुलनीय योगदानहरूलाई कदर गर्दै यो एपिसोड उनकै सम्झनामा समर्पित गर्दछौँ।
सम्हालेर ए सारा खुसी राखौँ सम्हालेर, आज यस्तो लाग्छ मिठो हाँसो हाँसौँ जिन्दगीका सारा खुसी बटुलेर।
नमस्कार, बुगी बुगी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई। खुसीको कुरा, एउटा चलचित्र क्षेत्रमा आफूलाई डान्सको सेक्टरमा चाहिँ आफूलाई अब्बल बनाएर अहिलेसम्म पनि उहाँको डाई हार्ट फ्यानहरू हुनुहुन्छ। डान्स हेरेर मैले जति तारिफ गर्दा पनि कम हुन्छ र आज यस्तै डान्स कम्पिटिसन, यस्तो ट्यालेन्ट सोमा, बुगी बुगी जस्तो पपुलर सोमा उहाँलाई ट्रिब्युट दिँदाखेरि एकदमै खुसी छु, गर्व लागेको छ। सम्झिनु भयो यहाँहरूले, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म सोमै आउन चाहन्थेँ, विशेष कारणले गर्दा म उपस्थित हुन सकिनँ। सबैजनालाई म क्षमा चाहन्छु र उहाँलाई यो क्षेत्रमा जन्माउने, उहाँलाई डान्सको एउटा पाइला सिकाउने व्यक्ति, मलाई यो इन्डस्ट्रीमा म उहाँकै आँगनबाट जन्मेको बसन्त श्रेष्ठ मेरो गुरु, मेरो बाबा भन्छु, मेरो कर्मपिता, हामी दुवैजनालाई उहाँले लिएर आउनुभएको हो यो इन्डस्ट्रीमा र उहाँ स्टुडियोमा हुनुहुन्छ, उहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँलाई यसरी प्रोग्राममा सम्झिँदाखेरि चाहिँ खुसी लाग्छ, नबिर्सिदिए हुन्थ्यो, सबैले सम्झिदिए हुन्थ्यो। उहाँको कामलाई जुन एउटा एप्रिसिएट गरेर यो सो राखिदिनु भयो, म इन्टायर बुगी बुगी टिम र च्यानलप्रति एकदमै आभारी छु। धेरै धेरै धन्यवाद।
र आज हामीसँग हुनुहुन्छ बसन्त श्रेष्ठजी एज अ गेस्ट जज। एन्ड सर, तपाईँ श्रीकृष्णजीको एकदमै आत्मीय र एकदमै क्लोज हुनुहुन्थ्यो, केही मेमोरिजहरू सेयर गरिदिनुहोस् न उहाँसँगको।
नमस्ते। धेरै अगाडिदेखि म श्रीलाई चिन्छु। श्री जुन बेला मेरो डान्स सेन्टरमा आउनुभएको थियो त्यति बेला अब उहाँलाई डान्स विषयमा केही थाहा पनि थिएन। उहाँ आउनुभयो र डान्स ट्रेनिङको लागि आउनुभयो, ट्रेनिङ लिनुभयो। प्रज्ञा प्रतिष्ठानमा यो मेरो एउटा रामलीला गीति नाटक हुन गइरहेको थियो, त्यसको लागि रामको खोजीमा थिएँ म। ठ्याक्क श्रीलाई देखेपछि मैले राम नै पाएको जस्तो भयो। त्यो रामको भूमिका उहाँले गर्नुभयो, त्यो प्ले एकदम सुपरहिट भयो, एकदम राम्रो भयो। त्यसदेखि नै मेरो उहाँसँग झन् आत्मीयता बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। एकदम अब मेरो चेला हो, मेरो स्टुडेन्ट हो, तर मात्रै नभइकन मेरो साथी पनि हो, भाइ पनि हो, छोरा पनि हो। त्यति नजिक हामी थियौँ। श्री कलाकार त हुँदै हो, ऊ एउटा एकदम एकदम राम्रो मान्छे।
बसन्त सरले श्री कृष्ण दाईसँग कतिवटा जति मुभीमा नचाउनु भयो दाईलाई?
श्रीसँग मेरो मुभी, श्रीको हरेक मुभीमा मैले नै गर्ने मौका पाएको थिएँ छु होइन, तर एक दुईवटा बाहेक त 25-30वटा जति भयो होला सायद।
It's an honor to have you.
Thank you, welcome.
र त्यसै गरी दिलीप सर, केही एउटा राम्रो मेमोरिज हाम्रो स्वर्गीय नायक श्रीकृष्णजीको हजुरसँग।
डान्सको एउटा आइडल हुनुहुन्थ्यो मेरो लागि भनी म उहाँकै बाटो पछ्याउँदै, उहाँको पछि पछि लाग्दै, उहाँले देखाएको गोरेटो बाटो लाग्दै चाहिँ म पनि एउटा उहाँको पछि लाग्ने काम गरेँ मैले। र श्री दाइले साँच्चीकै मलाई एकदमै आफ्नै भाइ जस्तो गर्नुहुन्थ्यो। मेरो सुरुवातको फिल्महरूमा पनि म दाइसँग, श्री दाइसँग दाजुभाइ नै भएर फिल्म खेल्ने मौका पाएँ। त्यसले गर्दाखेरि पनि आफ्नै दाइ जस्तो लाग्छ होइन। उहाँले मलाई धेरै कुराहरू सम्झाउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराहरू बाटो देखाउनुहुन्थ्यो। राम्रो मान्छेलाई भगवान्ले चाँडै नै टिपेर लाँदो रहेछन् भन्ने कुरा लाग्छ मलाई। जब श्री दाइ बित्नुभयो बहुत दुःख लाग्यो। हामीले एउटा अभिभावकलाई गुमाउनु पर्यो। आज खड्किन्छ श्री दाईको माया, श्री दाईको पर्फर्मेन्स, श्री दाईको फिल्म हामी साह्रै नै मिस गर्छौँ। आज लकिली हामीले बसन्त सर हामी मार्फत यो बुगीको स्टेजमा उहाँलाई ट्रिब्युट गरेर चाहिँ नि उहाँले गरेको कृतिहरूलाई चाहिँ नि पस्किने मौका पाउँदैछौँ। हामी सबैले सम्झेर बहुत खुसी लागेको छ।
हाम्रो एन्टायर कन्ट्रीले, स्पेसली अल our film इन्डस्ट्रीको एक्टर्सहरूले चाहिँ उहाँलाई कहिले पनि बिर्सन सक्नु हुँदैन, because he has left such a big impact. र म उहाँको चलचित्रहरू हेर्दाखेरिदेखि म सानै थिएँ, सो उहाँको कति धेरै गीतहरूमा मैले पनि नृत्य प्रस्तुत गरेको छु स्कुल लेभलदेखि होइन। सो त्यो वेमा definitely he is one of the most iconic figures of our industry. र मैले उहाँलाई पर्सनली त कहिले पनि भेट्ने मौका पाइनँ, त्यो कुरामा चाहिँ दुःख लाग्छ। एकचोटि पनि सायद भेटेको भए उहाँको जुन म्याजिक छ, उहाँको जुन करिश्मा छ, जुन पर्सनालिटी छ, त्यो सायद अलिअलि मलाई पनि छुन्थ्यो होला, तर मैले उहाँलाई कहिले पनि भेट्नु पाइनँ। But most definitely Nepal is blessed to have had such a beautiful actor like him.
Choreographer सोच चाहिँ के हुन्छ भने एउटा राम्रो एक्टरलाई चाहिँ डान्स गराउन पाए हुन्थ्यो भन्ने सोच चाहिँ हुन्छ, जस्तो कि मेरो पनि सोच थियो, तर मैले उहाँसँग चाहिँ काम गर्ने मौका पाइनँ। त्यसको लागि चाहिँ अलिकति दुःख पनि लागेको छ। जस एउटा फिल्म इन्डस्ट्रीले उहाँलाई जहिले पनि सम्झिराखेको हुन्छ।
Thank you so much sir, thank you so much जजेस। श्रीकृष्ण श्रेष्ठ, जसको अदा, जसको कला अहिलेसम्म पनि हामी दर्शक माझ र हाम्रो मानस पटलमा जीवितै छन् र आज उहाँलाई नै समर्पित गरेर हाम्रो कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ उहाँकै हिट नम्बरमा। र अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो पहिलो डुओ पर्फर्मरलाई।
यिनी भन्छन् गर्नुपर्छ सबैसँग तालमेल, डान्स छैन कुनै खेल।
आउँदैछन् हाम्रो पावरफुल लिटल प्रिन्सेस प्रतिष्ठा पौडेल र उनको साथमा आउँदै हुनुहुन्छ
प्रतिष्ठा पौडेल। डान्समै छ इज्जत, डान्समै छ शान,
ह्याप्पी मान्छे जहिले पनि तानातान, डान्सका सुल्तान सरोज मोक्तान
डान्सका सुल्तान सरोज मोक्तान बो।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलले जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
कस्तो मुटु काम्ने थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर,
पल पल ढाका टोपी ढल्कल सिरैमा,
के के हुन्छ खै कुन्नी बैसालु बेलैमा, ओ के के हुन्छ खै कुन्नी बैसालु बेलैमा।
हे चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा,
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। So let's start with our judges. म कविराज सरबाट सुरुवात गर्न चाहन्छु।
आज सरोज र प्रतिष्ठाको अलिकति केमिस्ट्री थोरै मिलेको देखेन मैले चाहिँ है। अलिकति बिटको स्टेपहरू पनि दुइटाको चाहिँ सिङ्कमा थिएन क्या, एक दुई ठाउँमा मात्र नभइकन अहिले आज अलिकति धेरै नै ठाउँमा चाहिँ दुइटाको सिङ्क थिएन कि, अगाडि पार्टहरूमा लगभग लगभग अलिक धेरै नै ठाउँमा सिङ्क थिएन। त्यो भएर मलाई चाहिँ अलिकति ठिकै मात्र लाग्यो। अनि अर्को एउटा मलाई राम्रो लागेको चाहिँ एउटा केटीको वेडिङमा कपालको स्टेप जुन थियो यो वाला, त्यो वाला एकदमै राम्रो लाग्यो।
It was a very beautiful tribute यो सङ। सो आजको पर्फर्मेन्स चाहिँ I think individual लेभलमा तपाईँहरू दुवैजनाले राम्रो गर्नुभयो होइन। एकजनालाई मात्रै हेऱ्यो भने चाहिँ एकदम राम्रो देख्ने क्या, किनभने तपाईँहरूको आज एक्सप्रेसनहरू एकदम राम्रो थियो, दुवैजना क्युट भएर डान्स गराउनु भएको थियो होइन। पक्कै पनि यो जोडीले हामीलाई त्यस्तो राम्रो पर्फर्मेन्स दिनुभएको थियो। तपाईँहरूले जब रोबोटिक गर्दाखेरि एउटा पनि सिङ्क फेल भएको थिएन त्यस्तो डिफिकल्ट सङमा।
तिमी हिँड्ने कोरेको सपनाले परेर।
र हामीले तपाईँलाई त्यहाँ राखेर हेर्छौँ नि त, त्योभन्दा एनी कम भयो भने अब म चाहिँ पर्सनली खुसी हुँदिनँ। तपाईँहरूको एनर्जी फिल राम्रो थियो, खालि सिङ्क मात्रै अलिकति अफ थियो आज।
Thank you ma'am.
Dilip sir.
आफ्नो मान्छे भन्ने जुन फिल्मको थियो, जसमा चाहिँ मैले श्रीदाईसँगै फिल्म खेल्ने मौका पाएको थिएँ। आज श्रीदाईको लागि ट्रिब्युट गर्दै हामीले यो जुन तपाईँले यो पर्फर्मेन्स गर्नुभयो, एकदमै सुन्दर लाग्यो, एकदमै न्याय गर्न खोज्नुभएको थियो। प्रतिष्ठाले निकै राम्रो गरेर आफ्नो यो प्रस्तुति दिनुभयो, यति खुसी हुनुभयो, तपाईँको एक्सप्रेसन सबै एकदम ब्युटिफुल थियो। म के भन्न चाहन्छु प्रतिष्ठालाई भने, प्रतिष्ठा, तपाईँले यो बुगीको यो स्टेजमा डान्सको बिउ रोप्नु भएको छ, यो बिउलाई सुन्दर डान्सको फुल उमारेर संसारभरि डान्सको बास्ना फैलाउनुहोस्। अल the best भन्न चाहन्छु।
Thank you so much. र त्यसै गरी बसन्त सर.
सरोज र प्रतिष्ठाको पर्फर्मेन्स एकदम राम्रो छ। मैले थ्रु आउट गानामा श्री र निरुतालाई नै सम्झेर बसेँ, तर पनि it was marvellous, एकदम राम्रो छ, खुसी लाग्यो। बधाई छ
Thank you so much
Thank you sir.
दुवैजनालाई।
जजेस।
तपाईँको त्यो फिल्म हेर्दा मलाई पनि खुब रमाइलो लाग्छ दाइको एक दुईवटा डायलगहरू श्री दाईसँगको छुट्टै।
त्यो टाइममा मेरो चाहिँ हिरोइनलाई चाहिँ जहाँ गए पनि अब हाम्रो घरमा खाएको ढेँडो खाएको पैसा तिर्छु भने हुन्छ नि त, क्या हो मैया ढेँडो खाएको पैसा तिर्नु पर्दैन भन्थेँ मैले। त्यो एउटा चाहिँ एउटा एकदम फेमस थियो त्यो बेलाको, त्यो बेलामा एउटा फेमस डायलग थियो कि।
एन्ड हजुर।
म आफ्नो एउटा पर्सनल एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। म जुन लास्ट सोमा पार्ट लिएको थिएँ त्यसमा श्रीकृष्ण सर पनि जज हुनुहुन्थ्यो कि, अनि अन स्टेज अफ स्टेज पनि यति हम्बल हुनुहुन्थ्यो, अनि त्यो याद आउँछ कि, अनि मलाई आफू एकदम लकी फिल हुन्छ मैले मेरो लाइफ टाइममा सरसँग भेट्न पाएँ, कुरा गर्न पाएँ भनेर। अनि आजको दिनमा भन्न मन।
र अहिले हामीसँग स्टेजमा हुनुहुन्छ सरोज मोक्तान र त्यसै गरी प्रतिष्ठा पौडेल। अब पालो रिजल्ट एनाउन्समेन्टको। जजेसको 50% मार्किङ र त्यसै गरी दर्शकको 50% भोटको आधारमा आज दुईजना मध्ये सेफ वा बटम थ्रीमा को पर्नु भएको छ अब म एनाउन्स गर्न गइरहेको छु। अडियन्स भोट र जजेसको मार्किङले बटम थ्रीमा पुर्याएको छ प्रतिष्ठा पौडेल या सरोज मोक्तानलाई। So before that, let me announce the contestant who is safe. र आज दुईजना मध्येबाट Saroj Moktan is safe.
धेरै धेरै बधाई छ सरोज मोक्तानलाई।
And I'm very sorry to say, Pratishtha, you are in bottom.
रुमाल क्या मालुम ओठेको खल्तीमा। ए
र आज हाम्रो कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठज्यूलाई सम्झनामा राखेर। र अहिले हामी लिँदैछौँ commercial break and we will be back. Till then keep doing Boogie Woogie Boo!
Oppo F7 25 megapixel AI powered selfie. Capture the real you.
Welcome back. तपाईहरु हेर्दै हुनुहुन्छ नेपालको पहिलो international franchise dance reality show Oppo Selfie Expert and Leader presents
Boogie Woogie, powered by Meru TV र स्पोन्सर्ड बाय करेन्ट तयारी चाउचाउ।
र अब हामी अर्को प्रस्तुतितर्फ जानुभन्दा अगाडि हाम्रो गेस्ट जज बसन्त श्रेष्ठज्यूसँग म फेरि केही वार्तालाप गर्न चाहन्छु। सर, तपाईँले श्रीकृष्ण श्रेष्ठज्यूलाई यति धेरै चलचित्रमा कोरियोग्राफी गर्नुभयो, उहाँ कतिको छिटो टिप्नुहुन्थ्यो त डान्सहरू र कुनै यस्तो रमाइलो केही घटनाहरू र कुनै एउटा रमाइलो मेमोरिजहरू केही छ भने सेयर गरिदिनुहोस् न सर।
श्रीको गाना गर्दाखेरि अरूभन्दा रमाइलो हुन्छ हरेक कुरामा। ऊ आफै एकदमै हरेक कुरामा ऊ एकदम लुगामा त्यस्तै केही चुजी छ। मुभमेन्ट स्टेपहरू गर्दाखेरि आफै प्र्याक्टिस गर्ने, कुनै चिज मिलेन भने एकदमै मेहनत गर्ने, अनि आफ्नो को आर्टिस्टलाई पनि हेल्प गर्ने, यस्तो खालको छ। एकदमै मेहनती। मैले बयान गर्न नै सक्दिनँ। अब राम्रो मान्छे सबैको प्यारो हुन्छ, भगवान
कुरा काटे सरको होइन, यो श्री दाईले गर्दाखेरि मैले बसन्त सरको गाली खाइरहनु पर्थ्यो क्या, किनभने श्री दाई चाहिँ एकदम पर्फेक्ट रोज्ने जे पनि, अनि त्यसपछि ब्याकग्राउन्डदेखि लिएर एभ्रिथिङ उहाँलाई पर्फेक्ट चाहिने। अनि उहाँको कारणले गर्दाखेरि मैले अरू बेला प्रोग्राम गर्दाखेरि जहिले मैले तिमी के भएको एउटा हुन्छ नि सिरियस छैन भनेर गाली खाइरहनु पर्थ्यो, किनकि मेरो चाहिँ एभ्रिथिङ भद्रगोल हुन्थ्यो। आज बेलुका प्रोग्राम छ भने बिहान प्र्याक्टिस हुन्थ्यो।
त्यसो चाहिँ उसले गर्दैन थियो।
अनि ड्रेस चाहिँ अझ ड्रेस पनि मेरो यतिसम्म हुन्थ्यो कि प्रोग्राम बेलुका प्रोग्राम छ भने म आधी घन्टा अगाडितिर ड्रेस खोज्न हिँड्थेँ।
अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को डुओ पर्फर्मरलाई।
आफ्नो डान्समा कला थप्दैछन् यिनले दिन प्रतिदिन।
आउँदैछन् किङ अफ हिपहप मलिन तामाङ र त्यसै गरी उनको साथमा आउँदै हुनुहुन्छ,
थाहा छ यिनलाई सबैले माया गर्छन्
र उनको डान्स हेरेर सबै मक्ख पर्छन्। आउँदैछन् काठमाडौँबाट सृष्टि महर्जन।
मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। चढ्छ गोर्खेले अब मोटर कार, चढ्छ गोर्खेले अब मोटर कार, चढ्छ गोर्खेले अब मोटर कार। काठमाडौँको नौ तल्ले धरारा, काठमाडौँको नौ तल्ले धरारा, पाए हुन्थ्यो मायाको सहारा, पाए हुन्थ्यो मायाको सहारा।
काठमाडौँको बिचैमा घन्टाघर, काठमाडौँको बिचैमा घन्टाघर, अल्लारेको हुँदैन कुनै भर, अल्लारेको हुँदैन कुनै भर।
दादा के भयो तपाईँलाई? दादा, दादा के भयो तपाईँलाई? दादा, दादा,
दिनमा घाम भए रातमा जुन, जति हाँसौँ जति नाचौँ दुई दिनको पाहुना हो, दुई दिनको पाहुना।
दादा मलाई छोडेर नजानु। दादा,
दिनमा घाम भए रातमा जुन, दिनमा घाम भए रातमा जुन, जति हाँसौँ जति नाचौँ दुई दिनको पाहुना हो, दुई दिनको पाहुना।
दादा नाइ, दादा,
Thank you so much contestant Srishti, Malin. सुरुवात गर्न चाहन्छु हाम्रो गेस्ट जज बसन्त श्रेष्ठ सरबाट।
प्रोग्राम एकदम राम्रो छ, तर साह्रै दुःख लाग्यो लास्टको पार्टले, खप्न गाह्रो भयो।
अवश्य पनि यो एक्ट यस्तो थियो कि स्टार्टिङमा रमाइलो गरेर मलिन र सृष्टिले एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो। गर्दै गर्दै बिस्तारै यस्तो र लास्टमा यस्तो कोरियोग्राफरले यस्तो मिठो इन्डिङ गराइदिनु भयो। त्यो इन्डिङ जसले चाहिँ श्री दाईसँग काम गरेको छ होइन, त्यो मान्छे अवश्य पनि भावुक हुन्छ नै। जसरी अब सरले यत्रो वर्ष उहाँसँग काम गर्नुभयो, यो पर्फर्मेन्सले साँच्चीकै तपाईँले यति गहिरेर यति न्याय गरिदिनु भयो होइन, त्यसको मिनिङ हो यो आँसु भनेको। All the best.
Priyanka ma'am.
कति धेरै डिफ्रेन्ट मुभिजहरूमा श्रीकृष्ण दाईको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू त्योहरू नै कस्तो याद आएको जस्तो भयो। सो यस्तो खालको पर्फर्मेन्स देख्दाखेरि पक्कै पनि एकदम रमाइलो स्टार्टबाट चाहिँ अब एन्डसम्म जुन एउटा एकदम स्याड रियालिटी जुन हामीले फेस गरेका थियौँ त्यसलाई फेरि एकपल्ट ल्याइदिनु भयो होइन। पर्फर्मेन्सको कुरामा चाहिँ अलि एक दुई ठाउँमा यहाँहरूको स्टेप्सहरू चिप्लेको थियो आज, यहाँलाई पनि याद छ होला, अलिअलि तलमाथि भएको थियो। सो डेफिनेटली तपाईँहरूको स्टेजमा गरिरहनु भएको पर्फर्मेन्स जस्तो बेस्ट पर्फर्मेन्स चाहिँ थिएन आज, तर पनि यो जुन एफर्ट गर्नुभयो, यो जुन एउटा प्रयास थियो, यो एउटा ट्रिब्युट टु our legend, यो चाहिँ एकदमै राम्रो थियो। So thank you for that.
Kabi sir,
आज हाम्रो श्रीकृष्ण दाईको लागि चाहिँ ट्रिब्युट पनि हो। त्यसले गर्दा चाहिँ अलिकति कता कता दुःख सुखको दुइटै मेलको ऊ छ। तपाईँहरूको पर्फर्मेन्स पनि सेम त्यस्तै नै भएको छ, अलिअलि बिग्रेको छ त्यो दुःख भयो, अलिअलि राम्रो भएको छ त्यो सुख भयो है। अझ राम्रो गर्दै जानु होला। All the best.
thank you so much judges.
Thank you so much जजेस।
एकचोटि दिलीप दाईलाई स्टेजमा पठाउने हो कि जस्तो लाग्यो। अब श्री दाईको सँगै उहाँले धेरै काम पनि गर्नुभएको छ। एकचोटि अलिक दुःखको माहौलमा दिलीप दाई नाच्नुभयो भने अलिकति सबैजना सुख हुन्छ कि।
अलिकति रमाइलो गर्ने।
हामी दुःख आफ्नो ठाउँमा छ, त्यसलाई अब एकछिन बिर्सेर म एउटा कुरो के भन्न चाहन्छु भने अलिकति चेयरअप। मलिनले जुन आज एउटा स्टेप्स गरेको छ नि, म 100% मलिनले जस्तो गरेको छ म सेम गरिदिन सक्छु।
ओके,
वाह,
100, 100, 200%, 200% दाई।
100 होइन, यो त 200% हो, एकदमै राम्रो।
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ, हे सङ्गीता, जुग जुग बित्ने माया लगाइदेऊ, ए सङ्गीता, लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ, ए सङ्गीता, जुग जुग बित्ने माया लगाइदेऊ, ए सङ्गीता, लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
यो त 100 200 होइन, यो त एकदमै राम्रो। ओके सृष्टि एन्ड मलिन, अब पालो रहेको छ रिजल्ट एनाउन्समेन्टको, जजेसको मार्किङ र त्यसै गरी हाम्रो अडियन्सको भोटले के रङ ल्याएको छ त।
सृष्टि महर्जन, आज तपाईँ the highest voted contestant, बधाई छ यहाँलाई, you are safe.
हो, धेरै धेरै बधाई।
Highest voted contestant Srishti Maharjan, बधाई छ, धेरै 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 बधाई छ। Thank you so much Srishti, you may go and take a seat now. धेरै धेरै धन्यवाद। आज Malin Tamang is in bottom 3. आज तपाईँ बटम 3 मा पर्नुभएको छ। Please go and take a seat. Thank you so much. अहिलेसम्म मलिन तामाङ र त्यसै गरी प्रतिष्ठा पौडेल बटम 3 मा पर्नुभएको छ। अहिलेको लागि we are heading towards our commercial break and we will be back. Till then, keep doing Boogie Woogie Boo!
Oppo F7 25 megapixel AI-powered selfie. Capture the real you.
Welcome back. हेर्दै हुनुहुन्छ तपाईँहरू Oppo Selfie Expert and Leader presents Boogie Woogie.
Boogie Woogie powered by Meru TV, sponsor by Current तयारी चाउचाउ।
घर घर र देश विदेशमा चर्चाको विषय बनेको हाम्रो यो रियालिटी सो बुगी वुगीमा अब बाँकी हुनुहुन्छ 8जना प्रतिस्पर्धीहरू र 8जना प्रतिस्पर्धीहरूले आज आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूको सम्झनामा। र अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को डुओ पर्फर्मरलाई।
जोस थपेर मञ्चमा उत्रिन्छन् अचेल उनी,
बढ्दैछिन् उनी जति जति, आउँदैछिन् तनहुकी चिनारी प्रगति र उनको साथमा आउँदै हुनुहुन्छ
चिनारी प्रगति। पहिला पहिला डान्सलाई नि कर्म मान्थे उनी,
आजकल धर्म मान्न थालेका छन् उनी, विराटनगरका एकमात्र full package king of every form of dance Rabin Bhujel.
Rabin Bhujel.
Trishuli बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी धुलाउने, पापी आँखा हेर न कसरी धुलाउने।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
ये भन्छन् बिहानीको माछा पुछ्रे हिमाल खोलेको, ये भन्छन् पिरतीको फुलै राम्रो मनमा बोलेको।
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने,
पापी आँखा हेर न कसरी धुलाउने,
बारुले कम्मर हेर न कसरी हलाउने,
पापी आँखा हेर न कसरी धुलाउने,
बारुले कम्मर हेर न कसरी हलाउने।
प्रगति, रबिन, भयो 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 भयो, छिटो बाहिर।
हेलो रबिन प्रगति भयो, प्लिज प्लिज।
Let's start off with our judges now. म प्रियङ्का म्यामबाट सुरुवात गर्न चाहन्छु।
एकदमै राम्रो पर्फर्मेन्स आज, दुईजनाको केमिस्ट्री एकदमै मिलेको थियो आज।
एकअर्कालाई एकदमै कम्प्लिमेन्ट गर्नुभएको छ तपाईँहरूले आजको डान्समा चाहिँ। एकदम राम्रो बिगिनिङ र एन्ड थियो होइन। तपाईँहरूको डान्सको मेरो फेभरेट पार्ट त्यहीँभित्र थियो। रबिन त हरेक फर्म अफ डान्स राम्रो गर्नुहुन्छ, हामी बारम्बार भनिरहेको छौँ। तर प्रगतिलाई चाहिँ म विशेष आज के भन्छु भने पछिल्लो केही हप्तादेखि Pragati has become such a strong dancer. With every passing week सानो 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 इम्प्रुभमेन्ट्सहरू प्रगतिमा यति देखिरहेछ and we feel so proud कि यो स्टेजमा आइसकेपछि चाहिँ तपाईँ ग्रो हुँदै जानु भइरहेछ, which we want for all our finalist कि। र आजको my first kisses.
आजको पर्फर्मेन्स अहिलेसम्मको बेस्ट पर्फर्मेन्स तपाईँहरू।
Thank you.
पक्कै पनि श्री दाईकै डान्स हेर्दैछु कि भन्ने फिल भयो है।
Thank you sir.
रिजल्टको पनि दिन हो, त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु।
Thank you so much Kabiraj sir. Dilip sir.
Starting र एन्डिङ एकदम राम्रो लाग्यो। त्यो टेन्टको भैँचालो, यसको कोरियोग्राफर चाहिँ हाम्रो बसन्त सरले गर्नुभएको हो। त्यो एउटा कुरा बसन्त सरलाई पनि थाहा छैन होला क्या। यो गीतको सुटिङ हुँदाखेरि जाडो महिना थियो, एनएफडिसीमा सेट लगाएको थियो। म एउटा कुनामा बसेर रातभरि यो सुटिङ हेरेर बसेको थिएँ क्या। स्ट्रगल टाइम थियो मेरो। एक दिन यसै गरी यस्तो राम्रो गीतमा नाच्न पाएदेखि कस्तो मजा आउँथ्यो भनेर एकदम मेरो सपना थियो क्या। अनि जे होस् त्यो दिन याद आयो मलाई। हाम्रो शास्त्रमा नदीलाई चाहिँ नारीको रूपले हेरिन्छ, सागरलाई चाहिँ नि तपाईँको पुरुषको रूपले हेरिन्छ क्या। नदीलाई जतिसुकै बाँध बाँध्नु जतिसुकै गर्नु क्या, ऊ सागरलाई भेट्नलाई तछाड मछाड गरेर पुगेर छोड्छिन् क्या। यति सुन्दर हुन्छ नि, त्यति नै सुन्दर थियो तपाईँको performance.
Very nice performance, very very nice choreography. Shrikrishna र सीता गुरुङलाई मैले नै रिक्वेस्ट गरेको हो गेस्टको रूपमा डान्स गरिदिनुको लागि। यो श्रीकृष्ण र सीताको पहिलो र लास्ट नै हो यो, किनभने यो पछि उनीहरूले गेस्टको रूपमा कुनै फिल्म पनि गर्नु भएन। तर आज यो डान्स हेर्दाखेरि मलाई धेरै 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 खुसी लाग्यो। वाह।
म स्टेजमा दिलीप सर र प्रियङ्का म्यामलाई निम्त्याउन चाहन्छु। Why don't we have this amazing performance यो गीतमा?
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
अब पालो रिजल्ट एनाउन्समेन्टको। अहिले हामीसँग स्टेजमा हुनुहुन्छ रबिन भुजेल र त्यसै गरी प्रगति पुन।
प्रगति पुन।
र प्रगति पुन, रबिन भुजेल, तपाईँहरूले त्यो दिनलाई सम्झेर आफ्नो प्रस्तुति दिनुभएको थियो हिजोको एपिसोडमा। रबिन भुजेलको हिरो बन्ने सपना र त्यसै गरी प्रगति पुन, तपाईँ त्यस्तो दुःखद मोडबाट गुज्रिसकेर पनि यति स्ट्रङ हुनुहुन्छ र आफ्नो लक्ष्यमा लागि पर्नु भएको छ, त्यो हामीले हिजोको प्रस्तुतिमा थाहा नै पायौँ। एन्ड the results is विराटनगरका full package Rabin भुजेललाई safe बनाएको छ। बधाई छ रबिन भुजेल। प्रगति पुन, तपाईँले यति राम्रो कमेन्ट्स पाउनुभयो आज र हिजो त तपाईँले स्ट्यान्डिङ ओभेसन पनि पाउनुभएको थियो हाम्रो जजेसबाट र लास्ट टाइम तपाईँ हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुभएको थियो र यसपालि प्रगति पुन बटम थ्रीमा पर्नुभएको छैन। You are the second highest voted contestant.
धेरै धेरै बधाई अनि कङ्ग्रेचुलेसन
धेरै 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 बधाई छ प्रगति पुनलाई। अहिलेसम्म प्रतिष्ठा पौडेल र त्यसै गरी मलिन तामाङ बटम थ्रीमा पर्नुभएको छ।
मलिन तामाङ।
दिनेश, तिमी कहिले कुनै कम्पिटिसनमा गएको छौ र कुनै एक्जाम केही छ?
यो इक्जामको कुरा चाहिँ नगरौँ हो।
किन?
यो इक्जामभित्र हलमा पसेको डट पेन र मेरो जिन्दगी उस्तै उस्तै हो।
लाइक कस्तो कस्तो?
त्यो डट पेनले अलि जान्ने लेख्नेले भेट्यो भने लेखेको लेखे लेखेको लेखे गरेर हैरान पार्छ कि, नजान्नेले भेट्यो भने टोकेको टोकै टोकेको टोकै खत्तमै पार्छ।
ए मैले बुझिसकेँ भनेपछि।
त्यही भएर यो इक्जाम, यो हल, पढाइ लेखाइको कुरो बन्द गरौँ। अहिले माहौल के छ, यस्तो गरी टिभी हेर्ने, यस्तो गर्ने, ओइ हेर ठुको खुट्टा दाहिने खुट्टा उचालो, हेर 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 हेर।
के भनिरह? We are heading towards our commercial break and we will be back. Till then, keep doing Boogie Woogie Boo!
Oppo F7 25 megapixel AI-powered selfie. Capture the real you.
Welcome back.
Welcome back. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालकै पहिलो franchise dance reality show Oppo Selfie Expert and Leader presents Boogie Woogie.
Boogie Woogie powered by Mero TV, sponsor by Karin Tayari Chow Chow.
र आज हामीसँग हुनुहुन्छ 8जना प्रतिस्पर्धीहरू र आज यिनै 8जना प्रतिस्पर्धी मध्येबाट एकजनाको यात्रा अन्त्य हुँदैछ र अहिलेसम्म प्रतिष्ठा पौडेल र त्यसै गरी मलिन तामाङ बटम 3मा परिसक्नु भएको छ र अब बाँकी रहेको छ एकजना प्रतिस्पर्धीको स्थान र त्यो हामी एकैछिनमा एनाउन्स गर्ने नै छौँ। Let's welcome our next duo performer for now.
सबैतिर अचेल फ्यानहरू बटुल्दैछन्, के गाउँ के सहर,
आउँदैछन् खोटाङका सागर मगर र उनको साथमा आउँदै हुनुहुन्छ,
सागर मगर। यिनलाई मञ्चमा देख्न साथ सबैले माया देखाउँछन् दुई हात उचाली।
आउँदैछिन् हाम्री आफ्नै सबैकी प्यारी कविता नेपाली।
नेपाली बो।
पाउजूको छम छम, चुरीको छम छम, हे पाउजूको छम छम, चुरीको छम छम, मेरो जाने जाने भोलो छम छम। रातमा निन्द्रा छैन, दिनमा तिर्खा छैन, रातमा निन्द्रा छैन, दिनमा तिर्खा छैन मेरो।
यो जोबन तिम्रै हो, मेरो माया तिम्रै हो। यो जोबन तिम्रै हो, मेरो माया तिम्रै हो, मेरा सारा खुसीहरू तिम्रै। मरिलानु के पो छ र दुई दिनको जिन्दगी हो, मरिलानु के पो छ र दुई दिनको जिन्दगी हो हाम्रो। छम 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 छम।
जब चल्छ तिम्रो रूपको हावा, तब हुन्छ मेरो मनको झन्डा।
चल्न थाल्यो पिरतीको बासना हरारा।
जब चल्छ तिम्रो रूपको हावा, तब हुन्छ मेरो मनको झन्डा।
मायाले छोयो तिमीले यसरी, चल्न थाल्यो पिरतीको बासना हरारा।
जब चल्छ तिम्रो रूपको हावा, तब हुन्छ मेरो मनको झन्डा।
मायाले छोयो तिमीले यसरी, चल्न थाल्यो पिरतीको बासना हरारा।
Alright, Kavita, Sagar, सरर सरर।
Hello, alright, Sagar and Kavita,
म हाम्रो गेस्ट जजबाट सुरुवात गर्न चाहन्छु, Basant sir.
Basant sir.
यो सरर जुन गाना छ नि, यो उपकार फिल्मको, यो गाना मैले नि गरे हो। अनि नानघाटको त्यो खोलामा सुटिङ गरिरहेको थियौँ हामीहरू मोटर बोटमा। दुईवटा मोटर बोट थियो, एउटा क्यामराम्यानको, एउटा हिरो हिरोइनको। हिरोइनको मोटर बोट र क्यामराम्यानको मोटर बोट यसरी अगाडि गयो।
जो कि धेरै टाढा गयो, जानु नपर्ने थियो, तर हामीले रोक्नु पनि सक्ने थिएन। अब मैले सिटी बजाउँदा बजाउँदै पनि त्यो सुन्ने कोहीवाला थिएन। जब लास्ट पोइन्टमा पुगेपछि जब टर्न गर्यो, टर्न गर्दाखेरि श्रीकृष्ण र निरुता भएको मोटर बोट चाहिँ टर्न भयो राम्रोसँग, तर क्यामराम्यान र एसिस्टेन्ट क्यामराम्यान भएको र अनि ड्राइभरलाई चलाएर लगेको बोट चाहिँ पल्ट्यो। पल्ट्यो। अब मोटर बोट चलाउने ड्राइभर त त्यो भागिहाल्यो। अब क्यामराम्यानले क्यामेरा भिडेछ यहाँ, त्यो त हेभी क्यामेरा, दुईजनै पानीमुनि। अब त्यति बेला हामी सबै चिच्याइसक्यौँ, कराइसक्यौँ, अब सबै एकदम डरले सबैजना अब के हुने हो भन्ने भयो। निरुता चिच्याइरहेको थियो। त्यतिखेरमा त्यो क्यामराम्यानलाई पानीले माथि ल्याउने, तल झार्ने, पानीले ल्याउने माथि। त्यति बेला श्रीले त्यो डुङ्गा अथवा निरुता करायो भनेर डुङ्गा ल्याएको भए, मोटरबोट ल्याएको भए त्यो दुईजनाको डेथ त्यही हुन्थ्यो होला। तर उसले श्रीले नआत्तिकन निरुतालाई पनि एकदम कन्ट्रोलमा राखेर उहाँले त्यो डुङ्गा त्यहीँ, त्यो मोटरबोट त्यहीँ राखी छोड्नुभयो, जसको कारणले त्यो मोटरबोटको त्यो चढ समातेर त्यो क्यामराम्यान दीर्घ गुरुङ थियो, माथि आयो, आएर फेरि झऱ्यो है। मान्छेहरू सबै अब त्यो स्तब्ध थियो, कोही कराउन सक्ने अवस्था थिएन। अब गयो, दुवैजना माथि आयो, तर दुवैजनाको वेटले त्यो डुङ्गा फेरि डिसब्यालेन्स भएर फेरि पल्ट्यो, तर पनि फेरि माथि आएर उसले श्रीले बचाएर ल्यायो। यो घटना मलाई अहिलेसम्म पनि ताजै लाग्छ कि यो गाना जब आउँछ टिभीहरूमा यो त्यो झलझल सम्झिन्छु।
पर्दामा मात्र होइन, उहाँ रियल लाइफमा पनि हिरो हुनुहुन्थ्यो एकदमै।
रियल लाइफमा एकदम Exactly.
Thank you so much sir. र त्यसै गरी कविराज सर।
एकदमै राम्रो है। अनि अलिकति लास्टमा चाहिँ थोरै इनर्जी ड्रप भयो कि जस्तो भयो सागरको है, अलिकति थोरै लास्टमा। अनि यति राम्रो थियो कि अहिले पछिल्लो एपिसोडमा आएर कविताले चाहिँ के गर्छ कुनै थाहा भएन। अहिले चाहिँ मलाई यस्तो भइसक्यो कि कविता नाच्ने भन्ने बित्तिकै कविताले अब के गर्छ कस्तो गर्छ भन्ने फिल हुन थालिसक्यो क्या। यति मेरो यति मनमा छोइसक्यो कि सागर पनि एकदमै राम्रो थियो, यति राम्रो एक्सपिरियन्स हुँदै थियो। अलिकति लास्टमा गएपछि थोरै इनर्जी बढाएको भए एकदमै बेस्ट, एकदमै best performance.
Thank you so much sir, thank you so much.
जब तपाईँहरू ओपनिङ गर्नुभयो नि, 10 सेकेन्डभित्रै त्यो डान्समा पुरै झ्यामिसकेको थिएँ कि म, 10 सेकेन्डभित्रै त्यस्तो एनर्जी फाल्नुभयो कि यहाँहरूले आज। डान्स फर्म एकदमै बेग्लै थियो आज यहाँहरूले गर्नुभएको। अनि त्यो पुरानो जमानाको त्यो नौटङ्कीहरू, नाटकहरू, त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्छ पर्सनली चाहिँ होइन। अनि त्यसलाई पनि एकदम जस्टिस गर्नुभयो दुवैजनाले, एक्सप्रेसनहरू, दुवैजना एकअर्कासँगको केमिस्ट्री अनि एकअर्कालाई दिने त्यो अदाहरू जुन आज मेन थियो तपाईँहरूको डान्समा, त्यो एकदमै राम्रो थियो। सागरको यो फर्ममा एकदमै राम्रो लाग्यो मलाई आज उसको प्रस्तुति, उसको एकदम एकदम फर्म भएर नाच्नुभयो सागर आज। जहाँ जहाँ एकदम सार्प हुनुपर्ने सार्प, जहाँ जहाँ एकदम त्यो फिल दिनुपर्ने त्यहाँ फिल एकदम राम्रो थियो होइन। अब कविता पनि म I am very proud of all our girls यो बुगी बुगीमा होइन। Every week you guys are growing, एकदम राम्रो नाच्नुभयो, कङ्ग्रेचुलेसन।
Dilip sir.
Dilip sir.
मेरो दृष्टिकोण अर्कै छ फेरि।
हजुर।
मलाई तपाईँले नाचेको राम्रो लागेन, योभन्दा अगाडिको पर्फर्मेन्स भन्दा पनि राम्रो लागेन। किनभने भनेर यसरी मैले भनेँ भने सायद मलाई दुईजनाले पनि मलाई गाली गर्छन्, दर्शकहरूले पनि गाली गर्नुहुन्छ, सायद बसन्त सरले पनि मलाई गाली गर्नुहुन्छ होला। यसलाई भन्छन् एक्ज्याक्ट ट्रिब्युट पर्फर्मेन्स।
Thank you so much sir.
सायद यति राम्रो नाच्नुभयो तपाईँहरूले श्रीदाईको सम्झनामा, त्यो मसँग शब्द छैनन् कसरी वर्णन गरौँ भनेर। यति राम्रो सागरले तपाईँको डान्स यति क्लिन थियो, यति सफा थियो, यस्तो राम्रो एक्सप्रेसन थियो, मैले आजसम्म तपाईँले यति राम्रो देखेको थिइनँ। एक्ज्याक्ट त्यस्तै कविताको रमाइलो खालको प्रस्तुतिमा यति ब्युटिफुल मैले कहिले पनि देखेको थिइनँ। तपाईँ यति राम्री, यति ब्युटिफुल, यति राम्रो देखेको थिएँ मलाई दुवैजनालाई। तपाईँको जोडी यति मिलेको थियो, म साँच्चीकै उठेरै तपाईँलाई।
ओ सागर मगर र त्यसै गरी कविता Nepali र दुवैजनाको प्रस्तुति हिजो उत्तिकै रुचाइएको थियो र दर्शकले तपाईँलाई कतिको माया गर्नुभएको छ त्यो अब हामी एनाउन्स गर्दैछौँ।
Kabita Nepali.
अब एउटा सिट बाँकी छ बटम 3 को लागि। अहिलेसम्म रिजल्ट्सहरू अलिकति अनएक्सपेक्टेड एक्सपेक्टेड नै भइरहेको छन्, किनभने हाम्रो हाइएस्ट भोटेड कन्टेस्टेन्ट आज बटम थ्रीमा हुनुहुन्छ भने बटम थ्रीमा पर्नुभएका कन्टेस्टेन्टहरू हाइएस्ट भोटेड हुनुहुन्छ। So it's all up to our audience. उहाँहरूको मुड, उहाँहरूको चाहनामा भर पर्ने भन्दाखेरि पनि तपाईँहरूले उहाँलाई कतिको रमाइलो दिलाउन सक्नुभयो र तपाईँको प्रस्तुतिले उहाँको मन कतिको छुयो, त्यसमा हामी निगरानी राख्छौँ। र त्यसै गरी रिजल्ट्स अनएक्सपेक्टेड। सो कविता नेपाली, आज तपाईँ बटम थ्रीमा पर्नु भएको छैन। You are the third highest voted contestant.
Wow, धेरै धेरै बधाई छ कविता नेपाली।
बधाई छ कविता नेपाली, धेरै धेरै बधाई छ, third highest voted contestant. Well, thank you so much Kabita, you may go and take your seat. र सागर मगर, तपाईँ बटम थ्रीमा पर्नुभएको छ। म हाम्रो बटम थ्रीमा पर्नुभएका अन्य प्रतिस्पर्धीलाई मञ्चमा बोलाउनुभन्दा अगाडि अब I know it will be a very sad moment, किनभने तपाईँहरू तिनजना मध्येबाट एकजनाको यात्रा आजबाट अन्त्य हुँदैछ। Why don't we freeze this moment, किनभने आज हामीसँग एकदमै दिग्गज हस्ती हुनुहुन्छ बसन्त श्रेष्ठज्यू। उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र अन्य जजलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु फर ओप्पो सेल्फी मोमेन्ट। र त्यसै गरी कन्टेस्टेन्ट प्लिज जोइन अस। हामीसँग अहिले स्टेजमा हुनुहुन्छ मलिन तामाङ, प्रतिष्ठा पौडेल र त्यसै गरी सागर मगर। बटम थ्रीमा पर्नुभएका प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँ। र आज उहाँहरू तिनजना मध्ये एकजनाको यात्रा अन्त्य हुँदैछ। पहिलो प्रतिस्पर्धी जो सेफ हुनुहुन्छ उहाँको नाम रहेको छ king of hip hop Malin Tamang. र अब बाँकी हुनुहुन्छ दुईजना प्रतिस्पर्धीहरू, प्रतिष्ठा पौडेल र सागर मगर। र आज बुगी वुगीको यस मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ सागर मगर या प्रतिष्ठा पौडेल। आज तपाईँहरू दुईजना मध्ये जो गए पनि बुगी वुगीको यस मञ्चले एउटा राम्रो प्रतिभा गुमाउनेछ। दर्शकको अपार माया पाएर आज दुईजना मध्ये एकजना सेफ हुनुहुन्छ र त्यो कन्टेस्टेन्टको नाम रहेको छ आशा अझै मरेको छैन, प्रतिष्ठा पौडेल, you are safe. बधाई छ यहाँलाई। Sagar Magar, we wish you all the best and पक्कै पनि तपाईँले आफ्नो नाम चम्काउनुहुनेछ, त्यसमा हामी पूर्ण आशावादी छौँ। र Pratishtha Paudel, I would like to request Pratishtha to go and take a seat please. प्रतिष्ठाको लागि एकचोटि ताली। र अब हामी सागर मगरको समग्रमा अहिलेसम्मको बुगी उगीको यात्रा कस्तो रह्यो त त्यसतर्फ लाग्दैछौँ।
डान्स चाहिँ मेरो लाइफकै प्यासन हो। नेपालमा पनि डान्सरहरूको लाइफ छ, फुल फ्युचर छ, त्यही सोचेर म अगाडि बढ्दैछु र म यो प्रुभ पनि गरिदिन्छु।
चुई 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 काने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता। चोरी देऊ चोरी देऊ चोरी देऊ चोरी देऊ लाउन मलाई।
Blockbuster performance.
जुन लेभलको एनर्जी चाहिन्थ्यो नि त्यो तपाईँहरूले थ्रु आउट दिनुभयो डान्सभरि।
एकदमै राम्रो लाग्यो, गुड एक्ट।
मेरो फ्लाइङ किस चाहिँ दुवैजनालाई।
नसक्छु जिउन नसक्छु मर्न।
It's a boo performance.
डान्सरहरू भनेको भगवानका खेलाडीहरू हुन् रे। तपाईँले आज प्रुफ गर्नुभयो।
कि तपाईँ साँच्चीकै भगवान्को खेलाडी हुनुहुँदो रहेछ।
एकदमै रमाइलो थियो, पैसा वसुल काइन्ड अफ पर्फर्मेन्स थियो आज।
यदि यो पर्फर्मेन्स हेऱ्यो भने नि शत्रुले पनि तपाईँको तारिफ गर्छ।
वाह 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 वाह।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई।
आमैले भन्थे धाराको पानी।
मेरो फर्स्ट किस टु सागर।
यहाँबाट।
पछिल्लो केही हप्ताहरू मध्येमा आज चाहिँ सागरको सबैभन्दा राम्रो पर्फर्मेन्स हो। So here you go.
Well, that was the journey, beautiful journey of Sagar Magar. र अब म जजेसतर्फ फेरि लाग्दैछु। समग्रमा सागरको प्रस्तुति कस्तो रह्यो?
त्यही हो, घोडा चढ्ने मान्छे लड्छ भन्छन् होइन, अब एकचोटि अगाडि बढ्ने मान्छे पक्कै पनि अलिकति पछाडि हट्नु परि नै हाल्छ। जस पछाडि हट्यो भनेर पछाडि कहिले पनि नफर्किकन हिँड्नु, जहिले पनि अगाडिको बाटोलाई मात्रै हेरेर हिँड्नु। All the best.
Thank you so much sir. Priyanka ma'am,
तपाईँले आफ्नो यस्तो राम्रो म्याजिक स्प्रेड गर्नुभएको छ यो बुगी वुगीको स्टेजमा। तपाईँको फर्म अफ डान्सिङ, तपाईँको जुन एक्सप्रेसन छ, तपाईँ जुन प्यासनेटली डान्स गर्नुहुन्छ, तपाईँले जुन भन्नुहुन्छ डान्सभन्दा अरू केही गर्नु पनि आउँदैन। I hope तपाईँ लाइफभरि डान्स गर्नुहोस्, लाइफभरि। I hope you follow this passion. अब चाहिँ तपाईँको धेरै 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 लाखौँ फ्यान्सहरू भइसक्नुभयो, so they'll follow you. So तपाईँको डान्सको जर्नीले अब I hope new beginning पाओस् यो स्टेजबाट तपाईँ निस्किसक्नु भएपछि। And I wish you all the best in your life.
Dilip sir,
जीवन भनेको अप्स एन्ड डाउन हो। जसरी मुटुको मुभमेन्ट देखाइन्छ नि, अप्स एन्ड डाउन, कहिले डाउन हुन्छ कहिले अप्स हुन्छ। एउटै लेभलमा गयो भने मृत्यु हो। त्यसले गर्दाखेरि कहिले मुनि आइन्छ, कहिले डेफिनेटली यसरी बिट लिइन्छ नि। यात्रा टुङ्गेको छैन, यो फुल स्टप होइन, जस्ट कमा हो, अगाडि बढ्दै जानु।
यतिखेर अब कोही मेरो ठाउँमा यहाँ कोही अरू भएको भए होइन, म रुको भए फेरि यहाँ बस्नेलाई चाहिँ एकदम चित्त दुख्छ क्या। बुगी उगीको मञ्चले मलाई कुन लेभलमा पारेको छ म सोच्न पनि सक्दिनँ त्यो चाहिँ। Thank you to AP1 HD and Boogie Woogie. And म एकदमै धेरै खुसी छु, म यत्रो टप 8सम्मको जर्नीमा हजुरहरूको अगाडि पर्फर्म गर्नु पाउँदा एकदम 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 खुसी लाग्छ। सरी जजेस, मम्मी ड्याडीलाई पनि सरी भन्न चाहन्छु। म अझै मेहनत गर्नेछु, हजुरहरूको सपना पुरा गर्नेछु। यहाँ जति पनि डान्सर्स हुनुहुन्छ सबैले नाम कमाइरहेको हुनुहुन्छ होइन। I promise you mom that म एक दिन न एक दिन यो नेसनमा, यो वर्ल्डमा सागर मगर नेपाली छोरो भनेर हजुरहरूको नाम एकदम रोशन चाहिँ गराउनेछु। Thank you.
Very well said Sagar. र अहिले स्टेजमा हुनुहुन्छ हामीसँग आदरणीय हाम्रो गेस्ट जज बसन्त श्रेष्ठज्यू र आज हाम्रो प्रतिस्पर्धीहरूले डान्सिङ सुपरस्टार र त्यसै गरी एकदमै दिग्गज कलाकार स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूको ट्रिब्युटमा आफ्नो प्रस्तुति दिनुभएको थियो र तपाईँबाट पनि हामीले धेरै कुरा जान्ने मौका पायौँ उहाँको बारेमा। तपाईँ एकदमै आत्मीय हुनुहुन्थ्यो उहाँको लागि र आज समग्रमा सम्पूर्ण प्रस्तुति र यो सो हजुरलाई कस्तो लाग्यो? दुई शब्द सर.
धन्यवाद बुगी बुगी सब परिवारलाई, मलाई बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभयो। म बुगी बुगीको सबै कलाकार आज जति पनि प्रस्तुत गरे कार्यक्रमहरू त्यो साह्रै उत्कृष्ट थियो, राम्रो थियो, एकदम राम्रो। तर दुःखको कुरा के भने अब अन्त्यमा एकजनाले छोडेर जानुपर्ने रहेछ। त्यो अब एउटा नियमै हो, अब सबैजना आखिरमा बसिरहन त पाउँदैन। आज एउटाले छोड्छ, अर्को बेला अर्कोले छोड्न बाध्य हुन्छ। त्यसै गरी लास्टमा एउटै बाँकी रहन्छ। त्यो पालो त सबैको आउँछ नै, तर दुःख लाग्छ किनभने राम्रो कलाकारले यसरी छोडेर जाँदाखेरि जजेसहरूलाई पनि एकदम दुःख लागेको छ। धन्यवाद।
Thank you so much sir, thank you so much, it was honor to have you. हामीहरू बिदा माग्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता अजय गुरुङ Till then, keep doing boogie woogie boo!
र म दिनेश काफले।
An AP1 presentation.